गाजामा युद्धविराम घोषणा भएको एक साता पुग्यो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको 20 बुँदे रोडम्याप अनुसार इजिप्ट, टर्की र कतारको सक्रियतामा गाजामा युद्धविराम सम्झौता भएको हो। युद्धविरामको यो घोषणा गाजामा 2 वर्ष लामो अत्यासपूर्ण युद्ध अन्त्यको कोसेढुङ्गा मात्रै थिएन, गाजाको लामो दुस्वप्न अन्त्य हुने आशा पनि थियो। तर युद्धविरामले शान्ति ल्याउनुको सट्टा शान्त तर असीमित पीडा सँगै लिएर आएको छ। गाजाका मानिसलाई आश्रय दिने घरहरू धुलोमा परिणत भएका छन्। अझै अड्किएका आफन्तहरूको खोजीमा केही मानिसहरू भग्नावशेष कोट्याइरहेका छन्। आफू जन्मिएको ठाउँ, हुर्किएका सडकहरू चिन्न खोज्दै मानिसहरू खण्डहर गाजामा भौतारिरहेका भेटिन्छन्। 2 वर्ष अघि घर छाड्दा छाडेका आफ्ना पाठ्यपुस्तकहरू खोजिरहेका बालबालिकाका दृश्य हेर्दा लाग्छ यो दुःखको अन्त्य होइन, बरु वास्तविक दुःखको सुरुवात भएको छ। गाजामा युद्धविराम त भएको छ, तर त्यहाँ जम्मा भएको भग्नावशेष पन्छाएर बस्न योग्य सहर बनाउन अब दशौं वर्षको मेहनत र अर्बौं डलर लगानीको आवश्यकता छ। विश्व समुदायबाट अलग्गिएको, राष्ट्रको रूपमा मान्यता नपाएको, हतियारधारी समूह हमासको नियन्त्रण रहेको यो क्षेत्र यति ठूलो सहयोग जुटाउन र गाजाको पुनर्निर्माण गर्न सोचे जति सहज छैन, किनकि यहाँ जुन स्तरको क्षति भएको छ त्यो हाम्रो कल्पनाभन्दा धेरै बढी छ। वर्षौंसम्मको निरन्तर बमबारी र गोला बारुदले सिर्जना गरेको असीमित त्रास मेटाउन लामो समय लाग्नेछ। औषधि र खानाको लाइनमा बसेका सर्वसाधारण, भोकमरीले प्रताडित महिला र कुपोषणले ग्रसित बालबालिकामाथि इजरायली सेनाले चलाएको हत्या श्रृङ्खला मानिसको मस्तिष्कबाट मेटिन कठिन छ। 2 वर्षसम्मको क्रूर बमबारी र लगभग पूर्ण विनाशको अवस्थामा पुग्दा गाजावासीको एउटै मात्र ध्यान थियो, बाँच्नु, किनकि यो समयमा गाजावासीको जीवन आतंक र अर्को आक्रमणको प्रतीक्षाको अनन्त चक्र बन्यो। कसैसँग भोलिको सपना देख्ने वा मृत्यु भएकाको सम्झनामा शोक मनाउने अवस्था समेत बनेन। जब विस्फोटहरू रोकिए तब शोक, युद्ध अघिको गाजाको फ्ल्यासब्याक र निरन्तर मानसिक पीडाले मानिसको छातीभित्र अर्को लडाईँ सुरु गरेको छ। त्यसैले बाहिरबाट हेर्दा गाजामा युद्ध सकिएको छ, अब त्योभन्दा फरक र जटिल युद्ध सुरु भएको छ। गाजाका मानिसहरूले युद्धविरामको खबर सुन्दा राहतको सास फेरे, तर उनीहरूलाई यो पनि थाहा थियो कि आगामी दिनहरू युद्धभन्दा पनि बढी पीडादायी हुन सक्छन्। जब सबैतिर ध्वस्त भएको छ भने निर्माण कहाँबाट सुरु गर्ने? जीवनका लागि आधारभूत संरचना ध्वस्त भएका छन्। त्यसैले गाजावासीका अघि यति बेला दुई विकल्प छन्। पहिलो, भग्नावशेष पन्छाउँदै अगाडिको स्पष्ट बाटो नभएको पानी, बिजुली, स्वास्थ्य, सरसफाई, सडक र स्कुल बिनै खुला आकाशमुनि रहने वा आफ्नो मातृभूमि सधैँका लागि छाड्ने। यी दुविधाबीच यतिबेला गाजा फर्किनेहरूको लहर छ। दक्षिणी गाजाको रफा शिविरबाट सयौं परिवार उत्तरतिर फर्किरहेका छन्। संयुक्त राष्ट्रसङ्घका अनुसार 3 लाखभन्दा बढी विस्थापित व्यक्तिहरू गाजामा पुगिसकेका छन्, जहाँ 92% भन्दा बढी घरहरू युद्धका क्रममा आंशिक वा पूर्ण रूपमा नष्ट भएका छन्। टेन्टमा जीवन बिताइरहेका हजारौं मानिस अहिले पनि खाना र पानीको अभावको सामना गरिरहेका छन्। विश्व खाद्य कार्यक्रम WFP ले भोकमरी र कुपोषण रोक्न हजारौं टन खाद्य सामग्री वितरण सुरु गरेको छ। गाजाका 10 लाखभन्दा बढी मानिस अझै राहतको पर्खाइमा छन्, तर इजरायलले अझै पनि गाजामा जाने राहत सामग्रीहरूलाई निर्बाध रूपमा पुग्न दिइरहेको छैन। गाजा युद्धमा धेरै चर्चामा आएको र इजरायली हमलापछि घाइते भएका हजारौंको उपचार गरेको अल्सिफा अस्पतालमा युद्धको छाया अझै बाक्लो छ। घाइतेहरूको उपचार गर्न औषधि र उपकरणहरूको अभाव छ। गाजाका 60% भन्दा बढी अस्पताल युद्धमा ध्वस्त बनेका छन्। युद्धविरामसँगै धुलो र भग्नावशेषमाथि नै आपतकालीन टेन्ट क्लिनिक सुरु गरिएका छन्। यतिबेला गाजाका बालबालिका आफ्नो विद्यालय खोज्दै हिँडिरहेका छन्, तर धेरै विद्यालयहरू या त भत्किएका छन् या अस्थायी आश्रयस्थलमा परिणत भएका छन्।
रोजगारी, कृषि, व्यापार, उपभोग्य वस्तुहरूको पहुँचसहितका सबै क्षेत्र अवरुद्ध छन्। यसको व्यवस्थापन कसले गर्छ? सरकार कसले बनाउँछ? सुरक्षा कसले दिन्छ? प्रशासनिक सेवा कसरी उपलब्ध हुन्छ भन्ने जस्ता प्रश्न अझै अनुत्तरित छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजिप्टको शर्म अल शेखमा गाजा शान्ति सम्झौतामा हस्ताक्षर गरेका छन्। उनले इजिप्टका राष्ट्रपति अब्दुल फतह अल सिसी सहित कार्यक्रमको संयुक्त अध्यक्षता पनि गरे, जहाँ 20 भन्दा बढी देशका नेताहरू सहभागी थिए। शान्ति प्रस्तावमा हस्ताक्षर गरेसँगै उनले सम्झौताको अन्तिम पेज देखाए, जसको माथिल्लो भागमा लेखिएको थियो, हरेक व्यक्तिलाई सम्मान, शान्ति र बराबर मौका प्राप्त हुनुपर्छ। यति बेला सबैभन्दा बढी प्रश्न उठेको विषय पनि यही हो के प्यालेस्टाइनका हरेक मानिसले बराबर मौका पाउलान्? किनकि खण्डहर गाजा धुलो टकटकाएर उठ्न केही वर्ष लाग्ने निश्चित छ। गाजा युद्ध अन्त्यसँगै यसलाई कब्जामा लिएर पुनर्निर्माण गर्ने ट्रम्पको योजना थियो, तर अरब देशहरूले ट्रम्पको योजनाको विरोध गर्दै पुनर्निर्माण गर्ने 3 चरणका योजना अघि सारेका छन्, जसका लागि तत्काल 53 बिलियन अमेरिकी डलर बजेट जुटाइनेछ। यसलाई क्षति मूल्याङ्कन, व्यवस्थापन र पुनर्निर्माण तथा शासन गरी 3 मुख्य चरणमा विभाजन गरिएको छ। जसअनुसार पहिलो, यहाँको भग्नावशेष पन्छाएर अस्थायी आवास निर्माण गर्नुका साथै आंशिक क्षति भएका भवनहरूको मर्मत सम्भार गरिनेछ। यो अवधि 6 महिनाको हुनेछ। पुनर्निर्माणको दोस्रो र तेस्रो चरण 4 देखि 5 वर्षको हुनेछ। दीर्घकालीन योजनामा स्थायी आवास, अन्तर्राष्ट्रिय बन्दरगाह, विमानस्थल, औद्योगिक क्षेत्र आदिको निर्माण गर्ने प्रस्ताव छ। यसमा पहिलो 2 देखि 3 वर्षमा स्थायी संरचनाहरूको निर्माण गर्ने, शिक्षा र स्वास्थ्य सेवालाई पुनर्स्थापित गरिनेछ भने त्यसपछि आर्थिक पुनर्जीवन, व्यवसाय, उद्योग र कृषि विकास जस्ता कदमहरू चालिनेछ। यी सबै चरणमा दिगो पुनर्निर्माण, वातावरण मैत्री उपायहरू, सामाजिक र आर्थिक स्थायित्वमा जोड दिइनेछ भने भग्नावशेष बनेका वस्तुहरू पनि प्रयोग गरेर पुनर्निर्माण गरिनेछ। अहिलेको अवस्था हेर्दा स्वच्छ पानी, विद्युत, सरसफाई, आवास, शिक्षा, स्वास्थ्यसहित आधारभूत पूर्वाधारहरूको पुनर्स्थापना गर्न केही वर्ष लाग्ने अनुमान छ। पुनर्निर्माणको अन्तिम चरणसँगै यहाँको शासन व्यवस्थाबारे समेत निर्णय हुनेछ। इजरायलले गाजा युद्ध अन्त्यका लागि हमास पूर्ण रूपमा निशस्त्रीकरण हुनुपर्ने शर्त राखेको छ। त्यसैले यस क्रममा वेस्ट ब्याङ्कमा शासन गरिरहेको फतहलाई 17 वर्षपछि शासनमा फर्काउने विषय पनि चर्चामा छ। 17 वर्ष अघिको निर्वाचनमा विजयी भएपछि हमासले गाजापट्टीमा शासन गरिरहेको छ। इजरायल हमास युद्धविरामसँगै गाजामा गोलीबारी रोकिएको छ, तर युद्धको घाउ पोर्न निकै जटिल छ। एक प्रकारले भन्ने हो भने जीवन नै खण्डहर गाजाको भग्नावशेषमा छ। त्यही जीवन खोजिरहेका मानिसहरू छन्। गाजावासीहरू 2 वर्षसम्म युद्ध जित्ने भन्दा जीवन जित्ने कठोर सङ्घर्षमा थिए। गाजावासीले अब त्यही सङ्घर्ष गर्दैछन् जुन युद्ध जित्न सबैभन्दा कठिन छ।
शिलापत्र।